So hello guys, what's up, welcome back to my channel and तपाईहरु पनि सन्चै होला, म पनि सन्चै छु है। सो आज चाहिँ हामीसँग छ यहाँ आइफोन 13 Pro Max। So हेर्न सक्नुहुन्छ बाहिरबाटै हैन, कस्तो छ डिजाइन के छ भनेर। सो हेर्न सक्नुहुन्छ एकदमै स्लिक डिजाइन छ है, एकदमै प्रिमियम फिल हुनेवाला छ तपाईँलाई यो हातमा बोक्दाखेरि चाहिँ। सो त्यो अरू कुरा गर्नुभन्दा अगाडि चाहिँ म तपाईँलाई यसको बारेमा चाहिँ अलिकति स्पेक्सको बारेमा चाहिँ कुरा गर्नेवाला छु है। सो तपाईँले पाउन सक्नुहुन्छ यहाँ चाहिँ 6.7 को डिस्प्ले जुन चाहिँ कि 120 हर्ट्जसम्म तपाईँको जान्छ होइन, A15 bionic chip, अनि यो चाहिँ तपाईँको 256 भेरिएन्टको चाहिँ डिभाइस हो है। सो that means 2021 मा लन्च भएको यो फोन चाहिँ तपाईँको अलमोस्ट त्यो बेला चाहिँ 2,08,000 जति परेको थियो होइन। सो अहिले चाहिँ तपाईँले हाम्रो बजारमा लिन सक्नुहुन्छ तपाईँको अब अलमोस्ट एराउन्ड 70, 80, 90 थाउजन्डको बिचमा चाहिँ लिन सक्नुहुन्छ यो फोन चाहिँ होइन। एन्ड अर्को भनेको चाहिँ तपाईँको यो ट्रिपल क्यामेरा सेट हो यो चाहिँ, तपाईँले हेर्न सक्नुहुन्छ यहाँ पछाडिबाट चाहिँ होइन। सो यो तिनवटा क्यामेरा भएको हो यो चाहिँ, जुनमा चाहिँ तपाईँको 12 मेगापिक्सल चाहिँ वाइड 1.5 प्राइमेरी क्यामेरा भइहाल्यो तपाईँको होइन। अनि तपाईँको OIS पनि छ यसमा। एन्ड तपाईँको अर्को भनेको 12 मेगापिक्सल अल्ट्रा वाइड है, 1.8मा आउँछ यो जुन चाहिँ। अनि अर्को भनेको चाहिँ 3x optical zoom है त, टेलिफोटो तपाईँको 12 मेगापिक्सलमै आउनेवाला छ। अनि तपाईँको अगाडिको क्यामेरा भनेको चाहिँ तपाईँको 12 मेगापिक्सलमै आउनेवाला छ है। अनि सबभन्दा मन परेको मलाई यो फोनको बारेमा भने चाहिँ ब्याट्री हो है। ब्याट्री चाहिँ तपाईँको 4352 mAh को आउनेवाला छ। 20 वाट चाहिँ तपाईँले फास्ट चार्जिङ पाउन सक्नुहुन्छ है। एन्ड तपाईँको वायरलेस चाहिँ तपाईँको 15 वाटसम्म पाउन सक्नुहुन्छ। सो तपाईँको स्पेक्स भने चाहिँ यही हो होइन। सो तपाईँको यो फोन चाहिँ कस्तो फिल हुन्छ, के फिल हुन्छ, कस्तो भनेर चाहिँ म भन्नेवाला छु है। फर्स्टमै मैले तपाईँलाई यो फोन होल्ड गर्ने बित्तिकै यो चाहिँ वाइल्ड ठुलो है, अब जस हुन्छ नि 6.7 इन्चको डिस्प्ले छ, वाइल्ड ठुलो फिल हुन्छ हातमा चाहिँ। अब जुन चाहिँ कि आइफोन 13 ए आइफोन 12 को मैले भिडियो बनाएको छु होइन, त्यो चाहिँ अब ठिक्कको मेरो हातमा चाहिँ एकदमै ठिक्क फिल हुन्छ, तर यो चाहिँ अलिकति ठुलो फिल भएर चाहिँ मलाई एकदमै। यो फोन चाहिँ कसको लागि भन्दाखेरि जसलाई चाहिँ एकदमै ठुलो फोन चाहिएको छ, बिगर डिस्प्ले होइन, बिगर ब्याट्री लाइफ चाहिएको छ होइन, उसको लागि चाहिँ हो है। सो तपाईँले यहाँ हेर्न सक्नुहुन्छ डिस्प्ले चाहिँ स्मुथै छ, कलर पनि राम्रै पपअप भइरहेछ, 1200 निट्सम्म चाहिँ यो ब्राइटनेस जानेवाला छ, तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन। एन्ड तपाईँको डिम मोड पनि एकदम राम्रै छ भनौँ न, तलसम्म जानेवाला छ। एन्ड तपाईँको यो डिजाइनहरू हेर्दाखेरि तपाईँको अब त्यही त हो नि होइन, अब अलिकति ठुलो भर्सन त हो। जस तपाईँको मलाई चाहिँ पहिलाको भिडियोमा पनि मैले गरेँ भनेको थिएँ होइन, मलाई चाहिँ यस्तो राउन्डेडवाला एज चाहिँ मलाई मनपर्छ कि हातमा अलिकति गाह्रो हुँदैन होइन, सक्नुहुन्छ ठुलै छ फोन चाहिँ। सो एउटा तपाईँले अब गेम पनि कस्तो पर्फर्म गर्छ भनेर तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन। यहाँ तपाईँलाई म यहाँ अलरेडी पब्जी चाहिँ एउटा ओपन गरिसकेको छ मैले चाहिँ। एन्ड म तपाईँलाई चाहिँ देखाउनु वाला छु कतिको स्मुथ छ भनेर यो चाहिँ। अब तपाईँको आइफोन 12 को पनि एकदमै स्मुथ थियो तपाईँको, अब जस्तै कि 60 हर्जको भयो भने 90 हर्जसम्म गएको जस्तै फिल भइरहेछ होइन आइफोन 12मा चाहिँ। अब यो त झनै तपाईँको 120 नै गएको जस्तै फिल भइरहेछ कि एकदमै कि फुल के फुल अब तपाईँको होइन 120 हर्जमै चलिरहेछ मजाले। ल हेर्न सक्नुहुन्छ है एकदमै। अनि साउन्ड पनि अलिकति बढाइदिइहालौँ, कतिसम्म साउन्ड छ। सो साउन्ड पनि ठुलै छ है एकदमै, साउन्ड सुन्न सक्नुहुन्छ होइन, राम्रै छ, साउन्ड पनि ठुलै छ एकदमै। अनि तपाईँको जस पब्जी सब्जी यताउता गेम खेल्नुहुन्छ भने त्यहाँ चाहिँ कम्प्रोमाइज चाहिँ हुनेवाला चाहिँ छैन है, एकदमै राम्रो छ है जस हेर्न सक्नुहुन्छ। सो गेमको बारेमा चाहिँ भइहाल्यो यो होइन। सो गेम पनि एकदमै वाइल्ड दामी पर्फर्मेन्स गरिरहेको छ यसले चाहिँ। यसको मन पऱ्यो भने चाहिँ जुन चाहिँ अघि मैले भन्छु है ब्याट्री है, ब्याट्री चाहिँ तपाईँको जस्तो कि 100% तपाईँले चार्ज गर्नुभयो अरे बिहान होइन, बिहान 100% चार्ज गरेर तपाईँ जानुभयो, दिउँसोभर चलाउनु भयो, दिनभर चलाउनु भयो, राति आउँदाखेरि चाहिँ तपाईँको अलमोस्ट एराउन्ड तपाईँले दिन एकैचोटि युज गऱ्यो भने चाहिँ 7 आवर्स 8 आवर्स चाहिँ तपाईँको मजाले दिन्छ है। अब गेम खेल्नु भयो भने त्यस्तै अब 7 आवर्स जति चाहिँ एप्रोक्स दिन्छ तपाईँको होइन, 7-8 आवर्स चाहिँ मजाले दिनभरिमा तपाईँले जे चलाए पनि जस आनन्दले टिक्नेवाला छ रातिसम्म पनि। अब तपाईँको आइफोनको यो ब्याट्री चाहिँ बवाले लाग्यो यो फोनको। एउटा कुरा चाहिँ अचम्म लाग्यो कि यहाँ हेर्न सक्नुहुन्छ तपाईँको यहाँ ब्याट्री चाहिँ तपाईँको 79% छ है। सो 79%मा पनि तपाईँको 7-8 आवर्स दिनु भनेको चाहिँ बवालै हो यो फोनमा चाहिँ। अब अर्को कुरा गरौँ भन्दाखेरि चाहिँ यो तपाईँले लिनुभयो नि भने त हाम्रो बजारमा 70, 80, 90 थाउजन्डको आउँछ। तपाईँले अब हेर्नुपर्ने हुन्छ के के लिनुपर्छ भने के के हेर्नुपर्छ होइन। फोन लिँदाखेरि चाहिँ के के हेर्नुपर्छ तपाईँ आफै हेर्नुहोस् होला त्यो चाहिँ। अब जस्तो कि ब्याट्री चेन्ज गरेछ कि छैन, डिस्प्ले चेन्ज गरेछ कि छैन, सबै त्यो हेर्नुपर्ने हुन्छ।
सो यो फोनको चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा लाइन आएको छ है। यो फोनमा अलरेडी अब थोरै डिस्प्लेको प्रब्लम चाहिँ आएको छ, तर त्यस्तो प्रब्लम चाहिँ दिएको छैन डिस्प्लेमा चाहिँ होइन। पनि यो फोन चाहिँ तपाईँको 1-2 इयर्स चाहिँ अझै पनि युज मजाले हुनेवाला छ है त। तपाईँले अहिले अब किन यो खोजिराख्नु छ भने चाहिँ म चाहिँ रेकमेन्ड चाहिँ कसलाई गर्छु भन्दाखेरि जसलाई चाहिँ एकदमै ठुलो डिस्प्ले चाहिएको छ, ब्याट्री चाहिएको छ गेमिङको लागि होइन, उनीहरूले चाहिँ यो फोन चाहिँ लिँदा चाहिँ हुन्छ है। अब नर्मल युजेस गर्नुपर्ने छ होइन, धेरै त्यस्तो चाहिनेवाला छैन भने चाहिँ अलिकति डाउन जस्तो कि 13 प्रोहरू चाहिँ लिनु होला, किनभने यो चाहिँ एकदमै ठुलो फिल हुन्छ कि हातमा चाहिँ एकदमै वाइल्डै ठुलो फिल हुन्छ कि। अब वान ह्यान्ड मोड त युज गर्नै मिल्दैन तपाईँहरूले, सो टु ह्यान्डै गर्नुपर्ने हुन्छ तपाईँहरूले होइन। अनि अर्को कुराहरू भनेको चाहिँ तपाईँको यो चाहिँ 2025मा चाहिँ तपाईँलाई यो वर्थ छ कि छैन है त। 70, 80, 90 थाउजन्डको बिचमा आउने फोन चाहिँ वर्थ छ कि छैन। अब तपाईँले ब्रान्डमा जानुपर्ने छ, आइफोनै चाहिएछ भने चाहिँ वर्थ हो है यो फोन चाहिँ होइन। अब ब्रान्ड चाहिएको छैन, अब मलाई अर्को फोन भयो भने हुन्छ भन्दाखेरि चाहिँ अर्को फोनहरू पनि आजकल धेरै अप्सन आउनेवाला छ। तपाईँको 70, 80, 90 थाउजन्डमा तपाईँको धेरै राम्रो राम्रो फोनहरू आउनेवाला छ, जुन चाहिँ कि 120 हर्जको डिस्प्ले हुन्छ, IP68को तपाईँको वाटर रेजिस्टेन्सहरू धेरै राम्रो राम्रो फोनहरू आउनेवाला छ होइन। तर एउटा कुरामा चाहिँ अझै पनि टक्कर चाहिँ दिन सक्दैन, त्यो भने चाहिँ के हो भन्दाखेरि क्यामरामा है। क्यामराको क्वालिटी वाइल्ड छ है केटा हो है। जस्तो कि अब तपाईँले हेर्न सक्नुहुन्छ यहाँ होइन, एउटा फोटो यहाँ खिचौँ र हेरौँ कस्तो छ भनेर हेर्न सक्नुहुन्छ है। तपाईँको यो चाहिँ प्राइमेरी क्यामेराको भइहाल्यो होइन। अनि त्यसपछि हाम्रो 0.5x जाउँ होइन, एउटा खिचौँ ल, यहाँ पनि हेर्न सक्नुहुन्छ होइन। जुमिङ सुमिङ गरेर तपाईँको एकदमै क्वालिटी एकदमै दामी नै छ यसको भनौँ न होइन। अब यो 3x भइहाल्यो, 3x त यहाँ वर्क गर्दैन अलिकति, ए गऱ्यो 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 फोकस जुम गऱ्यो। सो यो चाहिँ 3x भइहाल्यो तपाईँको होइन। एन्ड तपाईँको जस क्यामेरा चाहिँ राम्रै छ भनौँ न, तर मलाई क्यामेरा भन्दा पनि मैले अस्तिको भिडियोको बारेमा पनि भनेको थिएँ होइन, तपाईँको मलाई फोटो आइफोनको फोटो भन्दा नि मलाई चाहिँ भिडियोकोमा एकदमै इन्ट्रेस्ट लाग्छ है। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ 4K 60 FPS हान्नेवाला छ। सो तपाईँको आइफोनको भिडियोमा चाहिँ तपाईँको पहिला भने जस्तै तपाईँको राति राति चाहिँ ग्रेन आउँदैन कि, जुन चाहिँ एन्ड्रोइडमा हाम्रो आउँछ नि त होइन, त्यो चाहिँ राति राति चाहिँ तपाईँको ग्रेन चाहिँ आउनेवाला चाहिँ छैन है। सो एकदमै स्मुथ छ, तपाईँले हेर्न सक्नुहुन्छ होइन 60 FPS चाहिँ। सो तपाईँलाई अहिले एकछिनमा म यहाँ बाहिर गएर पनि देखाउनेवाला छु कस्तो के छ भनेर। र अर्को कुरा भने चाहिँ त्यही हो, तपाईँले अब लिँदाखेरि चाहिँ तपाईँको अलिकति हेरेर लिनु, तर आइफोन 13 प्रो म्याक्स चाहिँ वाइल्ड वर्थ छ है केटा हो। 2025मा नि वाइल्ड वर्थ लाग्छ मलाई चाहिँ। डिस्प्ले राम्रो छ, ब्राइटनेस पनि ठिकै छ, ठिकै छ भनौँ न, ठिकै छ, त्यो 12 भने ठिकै छ भनौँ न होइन, धेरै भन्छ होइन। तर तपाईँको गेमिङ अब खेल्नुहुन्छ भने गेमिङ राम्रो पर्फर्मेन्स छ, स्पिकरको राम्रो पर्फर्मेन्स छ होइन। अब तपाईँको सफ्टवेयरको त भइहाल्यो, सफ्टवेयर त एउटै आउनेवाला छ सबैमा। अब एप्सहरू पनि सबै तपाईँको सपोर्ट गरिहाल्छ, त्यस्तो खासै केही पनि छैन तपाईँको इन्स्टल गर्न नमिल्ने एप्सहरू, किनभने iOS 18को अपडेटै छ यो मोबाइलमा होइन। अब अर्को भनेको डिजाइन पनि राम्रै छ, तपाईँको हेर्न सक्नुहुन्छ होइन, अघिदेखि देखाइरहेको छु मैले। अब नच त तपाईँको भइहाल्यो, नच चाहिँ तपाईँको अलिकति सानै छ, त्यही भएर चाहिँ राम्रै देख्नेवाला छ यो फोन चाहिँ। अब आइफोन 12को कम्पेरिजनमा गर्दाखेरि चाहिँ नच चाहिँ अलिकति ठुलो थियो होइन। सो 13 प्रो म्याक्समा चाहिँ अब तपाईँको सानै छ भनौँ न नच चाहिँ होइन। So side by side comparison गरौँ होइन। सो यो चाहिँ ठुलै फोन हो है, आइफोन 13 प्रो म्याक्स चाहिँ ठुलै फोन हो। सो तपाईँलाई यदि ठुलो फोन मनपर्छ भने मात्रै यो लिनुहोस्, नत्र भए चाहिँ म 13 प्रो चाहिँ रेकमेन्ड गर्नेवाला छु। अलिकति स्पेक्स डाउन हुनसक्ला होइन, तर त्यस्तो खासै चाहिँ हुनेवाला छैन। अब क्यामेरामा अलिकति हुनसक्छ, डिस्प्लेमा अलिकति हुनसक्छ, जुन चाहिँ कि तपाईँले 60 हर्ज मात्रै पाउन सक्नुहुन्छ, यसमा 120 हर्जको पाउन सक्नुहुन्छ होइन। फरकहरू धेरै चाहिँ छैन, तर यदि लिनै छ भने, पैसा हाल्नु नै छ भने चाहिँ यो लिँदा पनि हुन्छ है। तपाईँको हेर्न सक्नुहुन्छ हातमा कस्तो कतिको ठुलो फिल हुन्छ भनेर। र अर्को भने चाहिँ म अब फोटो देखाउनेवाला छु तपाईँलाई है। सो फोटोमा चाहिँ हेर्न सक्नुहुन्छ, म तपाईँको यहाँ स्याम्पल राख्नेवाला छु, जुन चाहिँ कि फर्स्टमा चाहिँ 1x है त, 1x एक दुईवटा खिचौँ र हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ स्याम्पल सर्टहरू। र अर्को हेरौँ हाम्रो चाहिँ 0.5x है त। सो 0.5x पनि तपाईँले हेर्न सक्नुहुन्छ यो आउटडोर सर्टहरू हो होइन। अलिकति आज लाइट चाहिँ छैन, बाहिर अलिकति घाम लागेको छैन होइन, जस यो हेर्न सक्नुहुन्छ। र 3x है त, यो चाहिँ 3x। And then after हाम्रो चाहिँ यो भिडियो आउनेवाला चाहिँ, भिडियोमा चाहिँ 4K 60 FPS र यो हेर्न सक्नुहुन्छ स्याम्पल सर्ट चाहिँ होइन, बबाल आइरहेको छ केटा हो। यस भिडियोमा त कम्प्रोमाइजै छैन, तपाईँलाई भिडियोग्राफी गर्नु मन छ भने नि यो फोन चाहिँ दामी नै छ एकदमै है। अनि तपाईँको अर्को पाउन सक्नुहुन्छ तपाईँले यहाँ चाहिँ तपाईँको टाइम ल्याप्स पाउन सकिहाल्नु भयो होइन, स्लोमो सर्ट पाउन सक्नुभयो, सिनेमेटिक भइहाल्यो, पोर्ट्रेट, प्यानोमा सबै पाउनु, नर्मल मोडहरू भइहाल्यो, पाउन सक्नुहुन्छ होइन। सो 2025मा चाहिँ यो फोन चाहिँ वर्थ it छ कि छैन त ल केटा? अब मलाई चाहिँ यो फोन चाहिँ वर्थ इटै लाग्छ है। अब 70 गिभन होइन, तपाईँको 70-80 थाउजन्ड तपाईँको सेकेन्ड ह्यान्डलाई परिरहेको छ, अब अहिले पनि वर्थै छ है केटा है।
अब अरू फोनहरू हेर्दाखेरि होइन तपाईँको वर्थै हुन्छ। अब ब्रान्ड पनि हो, तपाईँको स्मुथनेस पनि छ, सफ्टवेयर पनि राम्रै छ तपाईँको। अब अरू त के भन्नु, अब पब्जीको गेमिङ, फ्री फायर, तपाईँले सिओडी जुन जुन खेल्नुहुन्छ होइन राम्रै छ। मेन त तपाईँको मलाई ब्याट्री ब्याकअप देखेरै मलाई सबभन्दा राम्रो लागेको हो होइन। 7 to 8 hours तपाईँको बवाल हो कि जस बवाल हो। मलाई चाहिँ त्यो चाहिँ ब्याट्री मेन चाहिँ ब्याट्री फोकसमै मलाई राम्रो लागेको हो यो मोबाइल चाहिँ। अब अरू भने चाहिँ त्यही हो, तपाईँले अब अस्ति नै मैले भनिसकेको थिएँ होइन कसरी के के हेर्न सक्नुहुन्छ भनेर। फर्स्टमा ट्रु टोन टक्क लगाएर चेक गर्नु होला चल्छ कि चल्दैन भनेर। अब चलिरहेको छ। अनि तपाईँको डिस्प्ले चेन्ज गर्दा पनि तपाईँको अलिकति ल्याग ल्याग फिल भएको जस्तो नि हुन्छ है, त्यो पनि हेर्नुहोस् है। अनि ब्याट्रीको यो ब्राइटनेस बढाएर हेर्नुहोस् कतिसम्म के जान्छ भनेर होइन। एन्ड तपाईँको अर्को भनेको चिज चाहिँ तपाईँले अब यहाँ सिरियल नम्बर सेट जुन चाहिँ कि सेटिङमा गएर यहाँ तपाईँको जेनरलमा गएर एबाउटमा गएर होइन यो सिरियल नम्बर कपी गरेर चाहिँ तपाईँले एप्पल सिरियल नम्बर चेक भनेर समथिङ सर्च गरेर त्यो चेक गर्दा पनि हुन्छ होइन। एन्ड अर्को भने चाहिँ त्यही हो तपाईँको जस राम्रै छ जस तर म चाहिँ रेकमेन्ड के गर्छु भन्दाखेरि तपाईँको अब 128 जिबीहरू चाहिँ नलिनुहोस् भनेर म रेकमेन्ड गर्छु है। किन भन्दाखेरि तपाईँको यहाँ हेर्न सक्नुहुन्छ है, अब तपाईँको यहाँ ब्याक एबाउट स्टोरेजमा अब तपाईँले यहाँ हेर्न सक्नुहुन्छ होइन, अलमोस्ट एराउन्ड 112 जिबी त यतिकै खाइसक्यो कि होइन। अब तपाईँको जस्तो कि अब फोटो भिडियोहरू अलिअलि खिच्नु भइहाल्छ होला होइन, अब पब्जीको भइहाल्यो, टिकटकको, अब अलिअलि गर्दा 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 तपाईँको जे स्टोरेज चाहिँ एकैछिनमा खाइन्छ कि 128 जिबी चाहिँ। सो 256 जिबीको चाहिँ लिनुहोस्, त्योभन्दा पनि माथि झनै बवालै हो त्यो त होइन। अर्को फोनमा तपाईँको 512 जिबी ऱ्याम छ। अब यो पनि मलाई अझै पनि पुगेको छैन कि, त्यस्तो हुनेवाला छ कि पछि पछि चाहिँ। अब तपाईँको जेस अब आइफोन 13 प्रो म्याक्स हो होइन, 120 जिबी भनेर चाहिँ नलिनुहोस् होला, अलिकति जिबी चाहिँ तपाईँको स्टोरेज चाहिँ हुन्छ नि अलिकति ठुलै लिनुहोस् होला है, मेरो रेकमेन्ड चाहिँ त्यही हो। प्राइस चाहिँ अलिकति अझै पनि महँगै हुन्छ एप्पलको चाहिँ, त्यो अब जस्तो कि एन्ड्रोइडको जस्तै त्यस्तो मार्जिन घट्दैन होइन, जस एकदमै वर्थ छ। सो आजको भिडियोको बारेमा चाहिँ यही हो केटा हो, आइफोन 13 प्रो म्याक्स। सो अर्को भिडियोमा अब कुन चाहिँ मोबाइल ल्याउनेवाला छ हेरौँला। जस आजको भिडियोको लागि चाहिँ यही हो। So good bye, take care and peace out guys.